नमस्कार। शिक्षक सेवा आयोग प्राथमिक तह नमुना प्रश्नपत्र सेट 20 को समाधान। भिडियो अन्तिमसम्म हेर्नुहोला, 20वटा महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1, भनाई मूल्याङ्कन गर्नुहोस्। एमा रहेको छ बहुमूल्य धातु हिरामा हुने प्रमुख तत्त्व कार्बन हो। बीमा रहेको छ मोटरहरूले फाल्ने ग्यास कार्बन डाइअक्साइड हो। अप्सन ए एकमा ए मात्र ठिक, अप्सन बी दुवै ठिक, अप्सन सी दुवै बेठिक, अप्सन डी बी मात्र ठिक। यसको सही उत्तर रहेको छ अप्सन ए, ए मात्र ठिक। बहुमूल्य धातु हिरामा हुने प्रमुख कार्बन तत्त्व चाहिँ कार्बन हो। मोटरहरूले फाल्ने ग्यास कार्बन डाइअक्साइड हो, यो गलत रहेको छ। प्रश्न नम्बर 2, भनाइ मूल्याङ्कन गर्नुहोस्। एमा रहेको छ अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ। बीमा रहेको छ बी र टी भिटामिन पानीमा घुल्न सक्छन्। अप्सन ए दुवै ठिक, अप्सन बी ए मात्र ठिक, अप्सन सी बी मात्र ठिक। यो अप्सन सी हो, यो चाहिँ बी मात्र ठिक। अप्सन डी दुवै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन डी दुवै बेठिक। प्रश्न नम्बर 3, जङ्गबहादुर राणा युरोप भ्रमण गएको बेला कार्यवाहक प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को हुन्? Option A Bambahadur Rana, option B Bir Shamsher, option C Randeep Singh, option D Chandra Shamsher. यसको सही उत्तर रहेको छ अप्सन ए बमबहादुर राणा। प्रश्न नम्बर 4, नेपाली इतिहासमा 38 सालको पर्वका मुख्य योजनाकार को थिए? Option A Narendra Bikram Shah, option B Ranendra Bikram Shah, option C Rajendra Bikram Shah, option D Trilok Bikram Shah. यसको सही उत्तर रहेको छ अप्सन ए नरेन्द्र विक्रम शाह। प्रश्न नम्बर 5, साहित्य जगतमा कर्मडा कुन साहित्यकारको कृति हो? Option A Vishnukumari Waiba, option B Lekhnath Paudel, option C Jhamak Kumari Ghimire, option D Motiram Bhatt. यसको सही उत्तर रहेको छ अप्सन सी झमक कुमारी घिमिरे। प्रश्न नम्बर 6, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए धारा 119, अप्सन बी धारा 117, अप्सन सी धारा 115, अप्सन डी धारा 113। यसको सही उत्तर रहेको छ अप्सन ए धारा 119। नेपालको संविधानको धारा 119मा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ। प्रश्न नम्बर 7, नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट भएको? नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट भएको हो? Option A Vikram Samvat 2033 Baisakh 1, option B Vikram Samvat 2034 Baisakh 1, option C Vikram Samvat 2035 Baisakh 1, option D Vikram Samvat 2042 Baisakh 1। नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2034 वैशाख 1 गतेबाट। नयाँ वर्ष मनाउन थालिएको विक्रम सम्वत 1961 देखि। दास प्रथाको अन्त्य विक्रम सम्वत 1981 वैशाख 1 गते। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजित 2018 वैशाख 1 गते। महेन्द्र राजमार्गको शिलान्यास 2019 वैशाख 1 गते। विफरमुक्त राष्ट्र घोषणा 2034 वैशाख 1 गते। नेपालको प्राणी समयको निर्धारण 42 वैशाख 2 वैशाख 1 गते। नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी 2034 वैशाख 1 गते। 12 बजे तोप पड्काउनेको चलनको अन्त्य 45 वैशाख 1 गते। काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच गर्न सुरु 51 वैशाख 1 गतेबाट सुरुवात भएको हो। प्रश्न नम्बर 8, फतह 1 रकेट कुन देशले लन्च गरेको छ? फतह 1 रकेट कुन देशले लन्च गरेको छ? Option A Bharat, option B Uttar Korea, option C चीन, अप्सन डी पाकिस्तान। यसको सही उत्तर रहेको छ अप्सन डी पाकिस्तान। फतह 1 रकेट पाकिस्तानले लन्च गरेको छ। प्रश्न नम्बर 9, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? Option A Shani, option B Mangal, option C Brihaspati, option D Arun. यसको सही उत्तर रहेको छ अप्सन ए शनि। शनिमा 146वटा उपग्रहहरू रहेका छन्। प्रश्न नम्बर 10, शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुन्? Option A Dalai Lama, option B Palesa Gobardhan, option C Sabitra Bhandari, option D Sanduk Ruit. यसको सही उत्तर रहेको छ अप्सन सी सावित्रा भण्डारी।
फुटबल खेलाडी सावित्रा भण्डारी साम्बा हुन्। प्रश्न नम्बर 11, परियोजना विधिका प्रतिपादक को हुन्? परियोजना विधिका प्रतिपादक को हुन्? Option A John Dewey, option B George Polya, option C Francis Bacon, option D Kilpatrick. परियोजना विधिका प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन डी किलप्याट्रिक। प्रश्न नम्बर 12, विद्यार्थीहरूको क्षमता विकास र दिगो सिकाइ गर्न कुन शैक्षिक सामग्री बढी प्रभावकारी हुन्छ? अप्सन ए श्रव्य सामग्री, अप्सन बी दृश्य सामग्री, अप्सन सी श्रव्य दृश्य सामग्री, अप्सन डी मुद्रित सामग्री। विद्यार्थीहरूको क्षमता विकास र दिगो सिकाइ गर्न श्रव्य दृश्य दुईटै सामग्री आवश्यक पर्दछ। यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 13, शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म चलिरहने मूल्याङ्कन कुन हो? शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म चलिरहने मूल्याङ्कन कुन हो? अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी निर्णयात्मक मूल्याङ्कन, अप्सन सी निदानात्मक मूल्याङ्कन, अप्सन डी स्तर निर्धारण। यसको सही उत्तर रहेको छ अप्सन ए निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 14, अनलाइन शिक्षामा सहयोग गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सामग्री अध्ययन र प्रयोगका लागि सञ्चालित पोर्टल कुन हो? Option A Dur portal, option B शैक्षिक portal, option C online portal, option D अनौपचारिक पोर्टल। यसको सही उत्तर रहेको छ अप्सन बी शैक्षिक पोर्टल। प्रश्न नम्बर 15, शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो? अप्सन ए शिक्षकका लागि बाल मनोविज्ञानको ज्ञान दिनु, अप्सन बी शिक्षणको पाठको जानकारी गराउनु, अप्सन सी शिक्षण पेसाको ज्ञान दिनु, अप्सन डी शिक्षण पेसामा निरन्तर अद्यावधिक गरी शिक्षकको सक्षमता अभिवृद्धि गर्नु। यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षण पेसामा निरन्तर अद्यावधिक गरी शिक्षकको सक्षमता अभिवृद्धि गर्नु यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 16, नेपालको संविधान अनुसार कसलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ? अप्सन ए प्रत्येक व्यक्तिलाई, अप्सन बी प्रत्येक नागरिकलाई, अप्सन सी सबै व्यक्तिलाई, अप्सन डी हरेक व्यक्तिलाई। नेपालको संविधान अनुसार कसलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ? प्रत्येक व्यक्तिलाई चाहिँ सम्मानपूर्वक बाँच्ने हक हुनेछ। यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 17, तलका मध्ये कुन अवस्थामा शिक्षक कर्मचारीलाई पदबाट हटाइने छैन? अप्सन ए पदीय दायित्व पुरा नगरेमा, अप्सन बी लगातार 15 दिनभन्दा बढीसम्म विद्यालयमा उपस्थित रहेमा, अप्सन सी विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, अप्सन डी नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा। पदीय दायित्व पुरा नगरेमा शिक्षक कर्मचारीलाई पदबाट हटाइन्छ, हटाइने छैन, यो गलत रहेको छ। नगरेमा भने त गरेको भए चाहिँ हटाइन्थ्यो, नगरेको भए चाहिँ यो हुँदैन। लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा उपस्थित रहेमा, यो उपस्थित रहे त राम्रो हो त, नरहेको भए पो हटाइन्थ्यो। विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा यो पनि गलत रहेको छ। नैतिक पतनदेखि कुनै फौजदारी अभियोग अदालतबाट सजाय पाएमा यो पनि गलत रहेको छ। यसको सही उत्तर कुन चाहिँ हुँदैन त? अप्सन बी लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा उपस्थित रहेमा। अनुपस्थित भए चाहिँ हटाइन्थ्यो, उपस्थित भए त कहाँ हटाइन्छ, त्यही भएर हटाइँदैन। प्रश्न नम्बर 18, नेपाल सरकारले चाहेमा थप गर्न सक्ने विधा कुन हो? अप्सन ए क्रिया विधा, अप्सन बी अध्ययन विधा, अप्सन सी असाधारण विधा, अप्सन डी बेतलबी विधा। यसको सही उत्तर रहेको छ अप्सन बी अध्ययन विधा। कर्मचारीले चाहिँ अध्ययनको लागि चाहिँ थप्न चाहन्छ नेपाल सरकारले चाहिँ अध्ययन विधा पढ्नको लागि। प्रश्न नम्बर 19, युनिसेफको सहयोगद्वारा सञ्चालित शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम सर्वप्रथम कुन क्याम्पसमा लागू भएको थियो? अप्सन ए विश्वविद्यालय campus Kirtipur, option B Pokhara campus Kaski, option C Padmakanya बहुमुखी क्याम्पस काठमाडौँ, अप्सन डी नीलकण्ठ बहुमुखी क्याम्पस धादिङ। यसको सही उत्तर रहेको छ Pokhara campus Kaski, option B यसको सही उत्तर रहेको छ।
प्रश्न नम्बर 20, शिशु ग्रहको पहिचान सर्वप्रथम कहिले भएको? अप्सन ए सन् 1801, अप्सन बी सन् 1543, अप्सन सी सन् 1846, अप्सन डी सन् 1919। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1801। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानल बिएस एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई टच गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यस्तै गरी हाम्रो फेसबुक पेज बिएस एजुकेसन एकाडेमीलाई पनि फलो गर्नुभएको छैन भने पेजलाई फलो गर्नुहोला। यस्तै खालको लोकसेवा शिक्षक सेवा तयारी सम्बन्धी नियमित महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि धन्यवाद।